नमस्कार, यो हो कार्यक्रम बिकास बहश र म सुनिल कोइराला। मुलुकले लामो समयदेखि भोगिरहेको सङ्क्रमणकाल, अस्तव्यस्त अर्थतन्त्रका बीचमा हामीले यो कार्यक्रम बिकास बहश प्रस्तुत गरिरहेका छौँ। आज पनि सन्दर्भ त्यही नै हो। विकास निर्माणमा हामी किन र कसरी पछाडि परिरहेका छौँ, नीतिगत, योजनागत अथवा व्यवहारिक त्रुटिहरू कहाँ कहाँ छन् र त्यसलाई कसरी सच्याएर हामी अगाडि बढ्न सक्छौँ र हामीले आर्थिक समृद्धि जुन रूपमा हासिल गर्ने लक्ष्य बनाइरहेका हुन्छौँ त्यो लक्ष्य हासिल गर्न हामी अब कसरी अगाडि बढ्न आवश्यक छ, हाम्रा योजनाहरू, हाम्रा नीतिहरू कस्ता बन्न आवश्यक छन्। आजको बिकास बहश यसैमा केन्द्रित हुनेछ र यो सँगसँगै विशेष गरी भौतिक पूर्वाधारको क्षेत्र, स्थानीय विकासको क्षेत्र र सुशासनको क्षेत्रमा हामीले अख्तियारी गरेका नीतिहरू, कार्यक्रमहरू, योजनाहरू चाहिँ कति प्रभावकारी रह्यो व्यवहारत, यसको पनि आजको श्रृङ्खलामा यसको पनि हामी समीक्षा गर्नेछौँ र समग्रतामा हामीले विकास निर्माण र आर्थिक क्षेत्रको उपलब्धि चाहिँ कसरी हासिल गर्न सक्छौँ, यही नै विषय हो। यसका लागि मैले स्टुडियोमा तीनजना अतिथिलाई आमन्त्रण गरेका छु। मसँग हुनुहुन्छ प्राध्यापक डाक्टर महेन्द्र सिंह, उहाँ वरिष्ठ अर्थशास्त्री हुनुहुन्छ एवं पूर्व शिक्षाध्यक्ष पनि। यहाँलाई हार्दिक स्वागत छ सर। त्यस्तै मसँग हुनुहुन्छ डाक्टर विमल कोइराला, पूर्व मुख्य सचिव नेपाल सरकार, यहाँलाई पनि हार्दिक स्वागत छ।
धन्यवाद।
र मसँग हुनुहुन्छ डाक्टर सुमित्रा अमात्य, राष्ट्रिय योजना आयोगका सदस्य, यहाँलाई पनि स्वागत छ डाक्टर साहब। म महेन्द्र सरकोमा आउन चाहन्छु। मेरो पहिलो प्रश्न, अहिले हामीले जुन आर्थिक वृद्धि दर प्रक्षेपण थियो अघिल्लो आर्थिक वर्षको करिब 6-7 मा हामी पुग्छौँ भनेर, तर अहिले त करिब करिब ऋणात्मक बाटो बच्यो भनेर हामीले गर्व गरिरहेका छौँ, जिरोभन्दा पनि तल झऱ्यो भनेर सुनिएको छ। महँगी बढेको बढै छ, मुद्रास्फीति बढेको छ, आयात बढिरहेछ, व्यापार घाटा बढेको तथ्याङ्क हामीले हेरिरहेछौँ। यो अकस्मातको भूकम्प र नाकाबन्दीका कारणले मात्रै यो स्थिति सिर्जना भएको हो वा यो चाहिँ विकासको हाम्रो निरन्तर गतिले मूर्तता प्राप्त नगर्दा यी रिजल्टहरू, इन्डिकेटरहरू अहिले देखा परेका हुन् डाक्टर साहब?
यो विकासतर्फ यसो चाहिँ त्यो दृष्टिगत गर्दाखेरि हामी 60 वर्षको इतिहासदेखि नै सुरु गर्नुपर्छ। हामी प्लानिङ कमिसन सुरु गऱ्यौँ। प्लानिङ कमिसन अनुसार आजको यो 60 वर्ष, झन्डै 60 वर्षभन्दा पनि 1-2 वर्ष बढी होला, आजको परिस्थिति के त? हामी 5-6 भनौँ न, 5-6 90को दशकमा 5% 6% विकास दर हामीले पाइसकेको कन्ट्री हो।
उपलब्धि हासिल गरिसकेका, करिब 8सम्म त पुगिसकेका थियौँ हामी।
बस बस। आखिर विकास भनेको के हो? कमसल अवस्थाबाट असल अवस्थामा रूपान्तरण नै विकास हो। चाहे व्यापारको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, आर्थिक वृद्धिको क्षेत्रमा होस्। यसो हेर्दाखेरि हामी के पायौँ त? हामी के पाउँदैछौँ भने ग्रोथ रेट जहाँ 6-7%मा पुगिसकेको 6.5मा आज चाहिँ त्यो 0.77%मा झरेका छौँ। Has rocked the bottom. अब यो त म राष्ट्र ब्याङ्कका स्टेटिस्टिसियनहरूलाई धन्यवाद दिन्छु, they know how to manipulate the data, कि झन्डै यसलाई चाहिँ उहाँहरूले पोजिटिभ राख्नु हो, नेगेटिभमा झारिदिनु भएन।
यहाँसँग मैले जान्न खोजेको नि, योजनागत हिसाबले नै हाम्रो त्रुटि हो, योजना बनाउँदै हामीले चाहिँ त्रुटि गरिरहेका छौँ, अझ निरन्तरता कपी पेस्ट मात्र गरिरहेका छौँ। भौगोलिक र वस्तुवादी भएर हामीले नेपालको भूगोल र माटो र जनता सुहाउँदो योजना बनाउन सकिरहेका छैनौँ अथवा कार्यान्वयनको पक्ष फितलो रह्यो।
न यहाँ म अलिकति जेनरली यो कुरा चलेको छ, इम्प्लिमेन्टेसन फेलियोर, कार्यान्वयनमा अभाव हुनु नै नेपालको विडम्बना हो भनेर भनिन्छ। मेरो के हो भने म नीतिगत रूपमा त्यस्तो पोलिसी प्यारालाइसिस म देख्दिनँ। नीतिगत पक्षाघातको अवस्था यहाँ मैले अनुभव गरेको छैन। नीतिहरू प्लानिङको डकुमेन्ट हेर्नुहोस् भने आखिरी चाहिँ बहुत राम्रो छ नि, भेरी डिसेन्ट, उत्कृष्ट भनेर भनिन्छ नि, वास्तवमा उत्कृष्ट किसिमकै हो।
राम्रै छ, सुन्दरै छन्।
इम्प्लिमेन्टेसन फेलियरको कुरा आयो भने भयो के, पोलिसी एटेन्सन भएन, राम्रा पोलिसी बने त्यसप्रति ध्यान गएन। भनौँ मेरै छोरालाई म मेडिकल पढाउन चाहन्छु, 5 वर्षको हो, राम्रो स्कुलिङ, राम्रो गाइडेन्स, राम्रो पेरेन्टिङ त गर्नु पर्यो, मात्रै चिताएर म यसलाई मेडिकल डक्टर बनाउँछु, इन्जिनियर बनाउँछु पुग्यो भन्ने चाहना, पोलिसी भनेको चिज त्यो हो, त्यस्तो हो। तर त्यो पोलिसी अनुसारको जहिले पनि गार्जियन त केन्द्रीभूत हुनुपर्छ नि विद्यार्थीप्रति। पोलिसीप्रति हाम्रो ध्यान आकर्षण भएन।
डाक्टर कोइराला, हामीले योजना त बनायौँ, अति सुन्दर योजना छ हाम्रो भनेर भनियो, तर कार्यान्वयन तह चाहिँ अत्यन्तै फितलो रह्यो, यो त स्वीकार्नुहुन्छ नि यहाँले पनि?
योजना पनि ठिक भएन। या त हाम्रो ओभर प्लान छ या स्युडो प्लान छ, फल्स प्लानिङ है। हामीले स्रोत र साधनको जो नगरिकन, कति स्रोत र साधन जुटाउन सकिन्छ नभनिकन किताबबाट योजना सार्यौँ, ओभर प्लान गऱ्यौँ, फल्स प्लानिङ गऱ्यौँ। जनता के चाहन्छन्, जनताले कतिसम्म लगानी गर्न सक्छ विकासमा, उसको स्वामित्व ग्रहण हुन सक्छ सक्दैन, त्यसलाई सस्टेन गराउन सकिन्छ सकिँदैन, दिगो बनाउन सकिन्छ सकिँदैन पछिसम्म। हामीले त्यो कुनै कुराको हेक्का राखेनौँ र योजना बनायौँ। फलत के भयो भने ओभर प्लान भयो र वा स्युडो प्लान भयो, फल्स प्लानिङ भयो। अब हेर्नुहोस्, हाम्रो मुलुकको विडम्बना के छ भने प्लानहरू चाहिँ टेक्नोक्राटले बनाउँछ, जनतासँग सरोकार छैन। पोलिसी बनाउने चाहिँ पोलिटिसियन्सहरू छन् है, तिनीहरूलाई प्लानसँगको रिलेसनसिप थाहा छैन र इम्प्लिमेन्टर चाहिँ ब्युरोक्रेसी छ र गभर्नेन्स सिस्टम छ। अब यो तिनटाको बिचमा संवादै छैन, संवादै छैन। अनि प्लानिङ गर्नेहरूले भन्छ इम्प्लिमेन्टेसन भएन, इम्प्लिमेन्टेसन गर्नेले भन्छ ओभर प्लान गर्यो, रिसोर्सको जो नै छैन, स्रोत र साधनको जो नै छैन, तादात्म्यतै छैन
होइन, स्रोत र साधन हामीसँग जति पुँजी भए पनि खर्च भएन भन्ने पनि आइरहेछ अर्को डाक्टर साहब, फेरि
भने त्यो पनि छ, तादात्म्यतै भएन। प्लान बनाउँदाखेरि कस्ता परियोजनाभित्र प्रवेश गर्छन् भने जो राजनीतिक रूपले भनसुन गरेका आधारका योजनाहरू प्रवेश गर्छन्, बन्छन्।
दबाबमा योजना बन्छन् भनेर बुझ्दा हुन्छ।
अनि अब त्यो राजनीतिक योजना भनेको राजनीतिक दस्तावेज मात्रै होइन, योसँग राजनीतिक उपचार मात्रै छैन, योसँग प्राविधिक उपचार पनि छ। यसको सम्मिश्रण खोज्नुपर्ने, त्यो सम्मिश्रण कसैले खोजेन अहिलेसम्म, लाज लाग्दो छ।
त्यसको कारण चाहिँ के? होइन, सङ्क्रमण जति सङ्क्रमणकालीन राजनीति भए पनि स्थायी सरकार भनेको त फेरि कर्मचारी तन्त्रलाई मानिन्छ नि हामीले।
विनियोजन यसको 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 सुन्नुहोस्, त्यसले मात्रै होइन, त्यसको क्षमता एउटा प्रश्न हो है। खर्च गर्ने लगानी गर्ने क्षमता एउटा प्रश्न हो, क्षमता पनि कमजोर भएर गएको छ। त्यो 1100 पृष्ठको योजनाको कामै छैन, किताबको कामै छैन। त्यसलाई 10-15 पेजमा राम्रोसँग लेख्न सकिन्छ।
डाक्टर अमात्य,
तर मलाई भनिदिनुहोस्, तर के भने हामी यो लामो किन बनाइरहेछौँ भने राजनीतिक रूपले गुलिया शब्दहरू राख्यो भने जनता चाहिँ लोभिन्छन् भनेर राख्यो।
अहिले चाहिँ कस्तो बन्दैछ? म यहाँसँग आउँछु, योजना आयोगको सदस्य पनि हुनुहुन्छ। 10-12 पेजको राम्रो कङ्क्रिट चिज आउँछ अथवा त्यही 1200-1500को योजनाहरू कपी पेस्ट भएर आउँछन्, कस्तो तयारी गर्दै हुनुहुन्छ?
यो 14औं योजना हो। उहाँहरूले भन्नुभयो जस्तै यो 1 2 3 गर्दै गर्दै आएर 60-62 वर्षको इतिहास बोकेर अहिले आउँदाखेरि 14औं योजना आउँदाखेरि यसको फरक के हुन्छ त भन्दाखेरि हामी योजना बनाउने एउटा पाटो छ भने दोस्रो योजना कार्यान्वयन गर्ने, त्यसको उपलब्धि, त्यसको प्रतिफल हासिल जनताहरूले गर्न पाउनु पर्यो। त्यो भनेको लो ह्याङ्गिङ फ्रुट मोडेलमा हामी जानु पर्यो। हामी 15 वर्षको सोचिरहँदाखेरि, 3 वर्षको सोचिरहँदाखेरि अहिले इमिडिएटली मैले खाना पानी मैले खान पाउनु पर्यो, मैले खाना एक छाक राम्रोसँग खान पाउनु पर्यो, एक छाक राम्रोसँग लाउनु पर्ने, त्यसलाई हामीले महत्त्व दिएका छौँ पहिलो। दोस्रो भनेको हामीले यो 14औं योजना भनेको संविधान आइसकेपछिको योजना हो, पहिलो योजना हो।
पहिलो योजना हो
यसले निर्दिष्ट गरेका लक्ष्यहरूलाई कसरी हामीले प्राप्ति गर्ने त्यो यसमा हामी समावेश गर्नुपर्ने चाहिँ लक्ष्यलाई छ।
भनेको संविधानले निर्दिष्ट गरेका लक्ष्यहरूलाई
दोस्रो भनेको 13औं योजनामा कमी कमजोरी कहाँ रह्यो, हाम्रो परम्परा कहाँ रह्यो भन्दाखेरि मैले गरेको सब ठिक, अरूले गरेको सबै बेठिक भन्ने परम्परालाई हामीले छोड्नुपर्छ। अब त्यस अर्थमा हामीले 13औं योजना के कारणले हाम्रा प्लानहरू कार्यान्वयन हुन सकेन त्यो समीक्षा गरेका छौँ हामीले। त्यसै हामीले सन् 2017 सम्ममा जुन मिलेनियम डेभलपमेन्ट गोल लक्ष्य प्राप्ति गर्ने, सहस्राब्दी लक्ष्य प्राप्ति गर्ने भन्ने जुन उद्देश्य लिएको छ त्यसको केही अझै बाँकी छ हामीसँग गर्नुपर्ने। त्यो सँगसँगै हाम्रो एउटा अन्तर्राष्ट्रिय स्तरमा हामीले नेपाल सरकारले कमिटमेन्ट गरेको सस्टेनेबल डेभलपमेन्ट गोलको 2030सम्म गर्नुपर्ने छ, त्यसलाई हामीले समावेश गर्नुपर्ने छन्।
2030सम्ममा एसटिटी।
किनभने अर्को 2030सम्ममा त
त्योभन्दा अगाडि त म्याम 2022सम्म त हामी विकासशील राष्ट्रमा परिणत हुने भन्ने सपना होला अझ।
भनिसक्यो, त्यसमा के के धेरै जसो हासिल पनि भइसकेको छ। त्यसमा तिनवटा उसमा दुईवटा क्राइटेरिया हामीले हासिल पनि गरिसकेका छौँ र सन् 2030सम्ममा पुग्न लागि यो सन् 2030सम्मको पहिलो वर्ष पनि हो, यो तेस्रो वर्षको पहिलो वर्ष, 15 वर्षको पहिलो वर्ष, संविधान पछिको पहिलो वर्ष। यस अर्थमा हामीलाई अहिले फेरि भूकम्पको कारणले, विभिन्न नाकाबन्दीको कारणले राजस्व भयो, ठुलो रकम हामीले पुनर्निर्माण र नवनिर्माण खर्चिनुपर्ने अवस्था छ। त्यो च्यालेन्जलाई हामीले समावेश गर्न खोजिरहेका छौँ। यो बजेट हामीले के चाहिरहेका छौँ भन्दा बजेट रियालिटी भनेर गएका छौँ हामी, योजना फर रियालिटी भनेर। अब हामी धेरै जसो कुरा अल्मलिनु हुँदैन भन्छौँ हामी। हाम्रो सोच छ, हाम्रो लक्ष्य छ, हाम्रो उद्देश्य छ।
उद्देश्य छ,
उद्देश्य प्राप्तिको लागि रणनीति बनाउनु पर्यो, हामीले कार्यनीति स्पष्ट हुनु पर्यो। हामीले त्यो गर्नको लागि ठेली बन्न सक्छ जसले गर्दाखेरि स्थानीय अर्को पाटो भनेको संविधान सभाको हामीले यो वर्षको योजना बनाइरहँदाखेरि संविधानले 7वटा प्रदेश निर्दिष्ट गरिसकेको छ। अब हामीले प्लानिङ माथिल्लो निकायमा बसेर गर्ने, तल्लो निकायले त्यसको जानकारी नपाउनु त्यो हुनु हुँदैन। अब बटम अप एप्रोचमा जानुपर्छ भन्ने हिसाबले सातै प्रदेशमा गएर हरेक बुँदा टपिक्स भइसक्यो, इन्टायरली सबै 7वटा प्रदेशमा गइसक्यौँ, केन्द्रीय लेभलको हामीले गरिसकेका छौँ।
त्यो खालको छलफल भइसकेको छ।
अब फेरि 1 र 2 गते त्यो फाइनल गर्ने हिसाबले ठुलो समूहमा विज्ञ उहाँहरू जस्तो विज्ञहरूको समूहमा त्यसलाई फाइनल सेप ल्याइसक्यो। त्यसमा पनि अझ केही छ कि भनेर इच एभ्री पर्सनको इन्भल्भमेन्ट होस् है योजना भन्ने हिसाब, जसले गर्दा मेरो पनि हो है, मैले पनि बनाएको योजना हो, मेरो छ सुदूरपश्चिमको हुम्लाको
आफू यो आयोगले फाइनल बनाइसकेपछि फिडब्याक मात्र लिने हो कि बनाउँदा बनाउँदै उहाँहरू जस्तो विज्ञहरूसँग छलफल गरेर अनुभव लिने हो?
उहाँहरू जस्तो बेला लास्ट टाइम हामी सबभन्दा पहिले सुदूरपश्चिम सातै प्रदेश हुम्ला जुम्लादेखि लिएका मान्छेहरूसँग बस्यौँ, तराईको जनताको माग छ त्यो कि हामी एड्रेस गर्न खोज्यौँ। उहाँहरूको सुनिसकेर उहाँले के चाहिरहेको छ त त्यो अलिकति पछि अलि रेडिमेड खाना भएपछि अलिक ठुलो लेभलमा this is the final copy of the 14 plan भन्ने हिसाबले हामी जानुपर्छ भन्ने हिसाबले त्यसको ठुलो स्केलमा हामीले क्षेत्रीय लेभलमा गरिसक्यौँ, जिल्ला जिल्लामा गइसक्यौँ, अहिले अलमोस्ट फाइनल सेप भइसकेको छ। त्यसैमा पनि अझ केही हुनसक्छ कि एक्ज्याक्टली
काम गर्ने डकुमेन्ट्स आउँदैछ। 13को समीक्षा बताइदिनु न, कस्तो समीक्षा रह्यो 13औँ? किनभने हामी 13औँको अन्तिम वर्षमा छौँ होइन अहिले।
तेह्रको समीक्षा गरिरहँदाखेरि यस एक्ज्याक्टली 13को अन्तिम वर्ष असार मसान्तसम्मको आउँदाखेरि हाम्रो समीक्षाले के देखाइरहेको छ भन्दाखेरि यो वर्ष हामीले साह्रै आर्थिक नाकाबन्दीको कारणले विभिन्न कारणले नेगेटिभ सूचकमा गयो, नकारात्मक सूचकमा गएको छ भन्दाखेरि पहिलो दोस्रो वर्षमा यसले साधारणतया यसले लक्ष्य जुन लक्ष्य राखेको थियो त्यो उपलब्धि हासिल गरेको त्यो पाइरहेको छन्। यो वर्षमा हामीलाई असाध्यै गाह्रो भएको अवस्था चाहिँ देखिएकै छ। यसमा
14औँ योजनाको अवधारणा अगाडि बढाइरहेको छ योजना आयोगले, तपाईँको केही सुझाव छ?
त्यसमा म खासै अध्ययन गरेको छैन, म त प्लानिङ कमिसन म्याडमले भयो
के के हुनुपर्छ त्यो योजनामा?
होइन। हेर्नु, नेपालको सर्वोच्च चाहिँ चिन्ताको विषय कमन पिपलको छाना माना र नाना हो।
प्राथमिकताहरू के के हुनुपर्छ?
म यो बुझेको छु। आज हामी त सबै भुक्तभोगी हौँ। भुइँचालो आयो गयो, नाकाबन्दी भयो, ऊर्जा सङ्कट भयो। ऊर्जाको विकल्प त्यो बेला मेरो घरमा पनि दाउरा बढेको हो, केरोसिन मैले मगाएँ, ग्यास समाप्त भयो, 3-4 वटा विकल्प। आज अवस्था के छ भने एक ट्याङ्कर पानी जुन 1600मा पाइन्थ्यो आज 3400 3500। म आज बिहान अर्डर त्यो पनि यो काठमाडौँमा मैले पाइनँ। जोरपाटीको एकजनाले ल म चाहिँ त्यो 3500मा तपाईँको घरमा एक ट्याङ्कर डालिदिन्छु।
एक ट्याङ्कर पानी झारिदिन्छु,
अब योभन्दा ठुलो अवस्था के भनौँ, सिचुएसन, नराम्रो सिचुएसन मुलुकको के हुन सक्छ? जतिसुकै ठुलो कुरा गरौँ हामी त
त्यसमाथि भूकम्प र नाकाबन्दीमा हाम्रो अवस्था के रहेछ भनेर त हामी प्रश्न भइसकेका छौँ।
प्रश्न भने ऊर्जाको विकल्प छ, पानीको विकल्प के छ? ऊर्जा ठिक छ, हामी दाउरा बाल्यौँ ग्यासको सट्टामा, पानी नपाएर के खाने त? अब यस्ता चिज, यो त लाइफसँग चाहिँ त्यो सम्बन्धित चिज पनि किन यस्तो भइरहेको छ?
त्यही भएर प्राथमिकता चाहिँ के केमा राख्नुपर्छ? एकदमै
मेरो बेसिक निड्स हो खाने बस्ने ल्याउने समस्या। अहिले हेर्नुहोस् बारपाकमा एक वर्ष भयो सबै टेन्टमा बसेको छ। अस्ति हिउँ पर्यो, हिजो चाहिँ त्यो आँधी बेरी आयो। अब हामी के भन्ने, यी कुराहरूलाई चाहिँ सर्वोच्च प्राथमिकतामा राख्नु। यो 3 इयर्स प्लानिङ आउँछ, यस्ता 5 वर्ष आयो, 3 वर्ष आयो, फेरि अब त रिपिटेडली 3 वर्ष आइरहेको छ। हो, प्लानिङको एउटा काम हो, प्लानिङले दिग्दर्शन गर्ने हो प्लानिङ, तर प्लानिङ जिम्मेवार निकाय होइन। सक्सेस भयो भने श्रेय लिन सक्छ, फेलियर भयो भने होइन मैले त भनिदिएको थियो गर भनेर रोड बनाइदेऊ, मैले त भनेको यति किलोमिटर 1000 किलोमिटर रोड बनाइदेऊ, बनाएन भने म के गर्न सक्छु? त्यसैले हेरौँ न, इन्डियामा त हटायो नि प्लानिङ कमिसन, किन यो यसको कुनै कामै छैन भनेर त्यो देखायो नि। त्यहाँ भनेको छु नि, बनाइयो, बन्यो, बिर्स्यो, वास्ता गरिएन।
एउटाले फेरि सिस्टम फेरि कसरी बनाइयो भन्दा एउटा आउँछ एउटा सिस्टम बनाउँछ, अर्को आउँछ अर्को सिस्टम बनाउँछ।
एउटा आउँछ, त्यसैले कन्सेन्सस छैन, कन्सेन्सस भएन डेभलपमेन्टमा।
मुलुक हिँड्ने एउटै सिस्टम त कहाँ छ त यो देशमा? छैन नि।
एउटा कन्सेन्सस यो लाइनमा हो, प्रगति गरेको छ, म्याडमले भन्नुभयो। मिलेनियम डेभलपमेन्ट गोलमा सोसल डेभलपमेन्टमा हामीले लिटरेसीमा, हेल्थमा केही प्रगति भएकै छ, त्यसमा हामीले निर्वाध प्रशंसा गर्नै पर्छ।
गरेका छौँ,
तर मुख्य हाम्रो चिन्ताको विषय हो इकोनोमिक डेभलपमेन्ट। इकोनोमिक डेभलपमेन्टमा हाम्रो क्वाइट फ्रस्ट्रेटेड अवस्था छ, going from bad to worse.
म डाक्टर साहबकोमा आउँछु। भौतिक पूर्वाधार विकासको क्षेत्रमा म अलिकति प्रवेश गर्न चाहन्छु। त्यसभित्रका पनि केही केही शीर्षकहरू मैले लिएर आएको छु। त्यसमा कसरी अगाडि बढियो, के के उपलब्धि हासिल भयो, अब कसरी अगाडि बढ्नुपर्छ, जस्तै ऊर्जा, यातायात, सूचना सञ्चार, भवन आवास तथा सहरी विकास, स्थानीय पूर्वाधार भनेर भनिएको छ, त्यहाँभित्रका शीर्षकहरू छन्। भौतिक पूर्वाधार विकासको क्षेत्रमा चाहिँ हामीले कति उपलब्धि हासिल गर्यौँ डाक्टर साहब?
केही उपलब्धि हासिल नभएको चाहिँ होइन, केही उपलब्धि हासिल भएको, तर जुन ढङ्गले हामी उच्च आर्थिक वृद्धि दर हासिल गर्न भौतिक आधारशिलाको अवस्था जस्तो बनाउनु पर्थ्यो त्यो बनाउन चाहिँ सकेनौँ हामी असफल भएको हो त्यसमा, त्यस अर्थमा। किनभने भौतिक यो हाम्रो मुलुकमा सामाजिक क्षेत्रको लगानीले आर्थिक वृद्धि हुँदो रहेछ भनेर हामीले हेऱ्यौँ। हामीले के देख्यौँ भने भौतिक आधारशिलाको विकास भयो भने उत्पादनबाट बजारसम्म लाने व्यवस्था व्यवस्थित हुन्छ, किसानहरूले भाउ पाउँछन् र बिक्री योग्य सामानहरू बढ्छ र उत्पादकत्व पनि बढ्दै जान्छ, जसले मुलुकलाई आत्मनिर्भर पनि बनाउँछ र निर्यात योग्य सामग्री पनि उत्पादन गर्छ। त्यो हिसाबले भौतिक आधारशिलाको महत्त्व ठुलो छ र आर्थिक वृद्धिको भौतिक आधारशिला नेपाल जस्तो मुलुकमा चाहिँ ठुलो सहायक हो, ठुलो सहायक हो। तर जुन ढङ्गले हामीले प्राथमिकता दिनुपर्ने थियो त्यसलाई त्यो ढङ्गले प्राथमिकता दिएनौँ। केही केही वर्षहरू हामीले शिक्षा र स्वास्थ्यमा लगानी बढायौँ भनेदेखि आर्थिक वृद्धि दरलाई मद्दत गर्छ भन्ठानेर त्यतापट्टि हामी अलिकति फोकस,
गरिबी न्यूनीकरण, शिक्षा स्वास्थ्यमा चाहिँ धेरै नै फोकस भयौँ हामी
धेरै नै फोकस भयौँ। तर त्यो पनि हो, शिक्षा स्वास्थ्य पनि कारक हो आर्थिक वृद्धिको, तर हाम्रो जस्तो मुलुकमा भौतिक आधारशिला पनि कारक हो। त्यसकारण भौतिक आधारशिलामा यथेष्ट विनियोजन गरेर गुणस्तरीय भौतिक पूर्वाधारहरू निर्माण गर्नेपट्टि हामी लाग्नु पर्थ्यो। त्यो गुणस्तरीय भौतिक पूर्वाधारहरू हामीले निर्माण गर्न सकेनौँ है। अहिले काठमाडौँको सडक हेर्नु, बन्न नपाई छ्याका पर्छ, बिफर लागेको मान्छेको अनुहार जस्तो। अब विदेशीहरूको भनाइ चाहिँ के छ भने अहिले हाम्रो 50-60 अर्ब रुपियाँ लगानी गर्छ सरकारले सार्वजनिक क्षेत्रबाट, यसलाई 4 गुणा कम्तीमा बढाऊ, 200 अरबको लगानी हुनु पर्यो कम्तीमा भनेर भनिरहेको छ।
पूर्वाधार विकासको क्षेत्रमा।
युएन स्क्यापले, एसियन डेभलपमेन्ट ब्याङ्कले, हाम्रै योजनाले पनि 115-20 अरब पुर्याऊ भनेर भन्छ, तर गरेका छैन, गरेका छैन।
होइन, बजेट मात्र बढाएर पनि हुन्छ डाक्टर साहब, भएको बजेट त हामीले हेर्नु न, यो आर्थिक वर्षको अन्तिममा अहिले कहाँ कहाँ पिच भएको देखिन्छ भित्री भित्री गल्लीहरू,
र गर्न त्यही त भन्दैछु म सुन्नुहोस् न, त्यो 50-60 अरबमा पनि 25-30 अरब मात्रै खर्च हुन्छ, तर लक्ष्य त हामीले 200 अरब खर्च गर्ने त राख्नु पर्यो नि। अनि सरकारले पोहोर भन्यो बजेटमा, मोनिटरी पोलिसीमा पनि प्रष्टसँग के भन्यो भने अब भौतिक आधारशिलामा लगानी गर्न निजी क्षेत्रको निम्ति एउटा भौतिक आधारशिला ब्याङ्क स्थापना गरिन्छ भनेर भन्यो। निजी क्षेत्र जुर्मुराए पनि 10औं महिना भयो अर्थ मन्त्रालयमा बसिराखेको छ। भनेको सरकारलाई आफ्नो प्राथमिकताको पहिचानै छैन। केमा लगानी गर्दा खालि टिक्ने, कसरी सरकार बनेदेखि कसरी सरकारमा टिकिरहन्छ भनेर जालझेल र टिकडम गर्ने बाहेक मुलुकका जनतालाई डेलिभर गर्नुपर्छ, म जनताप्रति उत्तरदायी हुँ, उनीहरूको मतले जितेको हुँ भन्ने भावना कसैमा हुँदै भएन।
कुनै पनि सरकारमा भएन,
सरकारहरू शासन व्यवस्थाका दृष्टिकोणले सबै असफल भए, सबै असफल भए। नभए हाम्रो मुलुकको यो बेहाल हुन्थ्यो होला। तराईको हेर्नुहोस् त, यस्तो पनि गरिबी हुन्छ, बाउ गरिब, हजुरबाउ गरिब, छोरा गरिब, नाति गरिब।
पुस्तौँदेखि गरिब छ मान्छे हो।
बिल गेट्सले भन्छ तिमी जन्मदा गरिब भएर जन्म्यौ भने तिम्रो दोष होइन, धनी गरिब भएर मऱ्यौ भने तिम्रै दोष हो भन्छ। तर हाम्रोमा चाहिँ पुस्तौँ पुस्तासम्म गरिबी सरिरहने, पुस्तान्तरण त्यस्तो पनि हुन्छ। उसको पुस्तामा ऊ गरिबीबाट मुक्त हुनु पाउनु कि नपाउने त?
यो पूर्वाधार विकासको क्षेत्रमा चाहिँ योजना आयोग अब कसरी अगाडि बढ्ने सोच राखिरहेको छ? सरकारले आफै योजनाहरू बनाउने हो, निजी क्षेत्रलाई पनि समावेश गर्ने हो, सहकारीलाई पनि समावेश गर्ने हो, अथवा गैर सरकारी संस्थाहरूलाई पनि समावेश गरेर जाने हो? अहिलेसम्मको हाम्रो मोडालिटी कस्तो रह्यो र अब हामी कसरी अगाडि बढ्दैछौँ?
पूर्वाधार देश विकासको आर्थिक समृद्धिको एउटा मेरुदण्डको रूपमा हामीले लिएका छौँ। पूर्वाधार अन्तर्गत जस्तै ठुल्ठुला हाइड्रो पावरको कुरा हुन्छ, पूर्वाधार अन्तर्गत कनेक्टिभिटीको सडकको हुन्छ, रेलको हुन्छ, त्यसै हवाईको कुरा गर्छौँ, अझ हामीले यातायातको कुरा गर्नु छ, हामीले त्यो गर्नु छ।
हो हो।
त्यस्तै हाम्रो बस्ती अब सिँचाइको ठुल्ठुला सिँचाइको कुरा गर्नु छ, कृषिको हामी उपलब्धिता हासिल गर्ने हो भने, कृषकको जीवनस्तर उकास्ने हो भने त्यो छ भने अब हामीलाई थाहा छ के गर्नुपर्छ भने सबैलाई थाहा छ अहिले, तर problem is how to do, कहिलेसम्म गर्ने, कसरी गर्नेमा फोकस यसले गर्नुपर्छ, गर्नेछौँ भन्नेमा हाम्रो फोकस छ अहिलेको। अब पूर्वाधारको सेक्टरमा जस्तै हामीले 5 वर्षमा हाम्रा 7वटा प्रदेश प्रदेश जोड्ने, प्रदेश र केन्द्र जोड्ने, केन्द्र र स्थानीय जोड्ने, जुन संविधानले दिएको छ हामीलाई जुन 7वटा प्रदेश हुन्छ त्यसको स्थानीय निकाय कतिवटा छ ठ्याक्कै अहिले थाहा नभए पनि त्यो बिचको कनेक्टिभिटीको बाटो, यो जहाँ कि कृषिको लागि पनि बाटो चाहियो, त्यस्तै हाम्रो टुरिज्म सेक्टरको लागि पनि बाटो चाहियो। यो यसको लागि लगानी कति गर्ने भने ठ्याक्कै 5 वर्षको भिजन प्लान क्लियर भइसकेको अवस्था छन्। 5 वर्षमा झन्डै झन्डै 818 अरब झन्डै 8 खरब जतिको लगानी गर्नुपर्छ, अलरेडी क्लियर छन्। र हामी यही वर्ष मात्रै बेसिकली अहिलेको इन्भेस्टमेन्ट प्राथमिकता एरिया भनेको बाटो, सबभन्दा पहिले बाटो हाम्रो रणनीतिक बाटोहरू हुनु पर्यो, त्यो भयो। दोस्रो भने अब कसरी परिचालन गर्ने, यो पूर्वाधार त बनाउनु छ, त्यो सबैलाई थाहा छ कसरी बनाउने पहिलो क्वेसन होला। त्यसको लागि सरकारले लगानी गर्ने एउटा पाटो, निजी क्षेत्रलाई आकर्षित गर्ने अर्को पाटो, दोस्रो पनि सहकारीमा कसरी यिनीहरू पूर्वाधार डेभलप गर्न सक्छन्, तेस्रो भनेको वैदेशिक लगानी कसरी आकर्षित गर्न सकिन्छन्, डाइरेक्ट फरेन इन्भेस्टमेन्ट कसरी गर्न सकिन्छन्, जुन जसले संविधानलाई पनि हामीले सम्मान गर्दै संविधानको भावनालाई पनि हामीले लिएर कसरी गर्न सक्ने छ भन्ने यो मोडेललाई कसरी गर्न सकिन्छ भन्ने सोचमा अहिले बेसिकली छ।
पूर्वाधार लगानीमा सरकारले जुन लगानी गरिरहेको छ पूर्वाधार विकासका क्षेत्रमा, त्यसले रिजल्ट दिएन, त्यसलाई कसरी रिजल्टमुखी बनाउने भन्ने विषयमा चाहिँ कस्तो योजना आउँछ?
हो,
निजी क्षेत्र पनि निकै उत्साहित छ, तर कहिल्यै पनि निजी क्षेत्रलाई चाहिँ हामीले एउटा विश्वासको वातावरण सिर्जना गरेर पूर्वाधार विकासमा लगानी गर्ने इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न सकेन, त्यसलाई कसरी गर्ने लगायतका अरू यहाँले भन्नुभयो नि अन्तर्राष्ट्रिय दात्री निकायहरू अथवा सहयोगी निकायहरूलाई चाहिँ कसरी लैजाने?
हामीले समीक्षा कस्तो रह्यो भन्दाखेरि हामीले बनाउने योजनाहरू कमजोर भए एउटा पाटो, दोस्रो हाम्रो प्रक्रिया झन्झटिला भयो एकदम, होइन? यो ऐन कानुन यहाँ त्यहाँ डुप्लिकेट हुने अथवा त्यो नहुने यस्तो किसिमको कन्फ्लिक्टिङ टाइपको छ। तेस्रो भनेको हाम्रो कार्यक्षमता छैन, लगानी त गर्ने सबै ठिक छ, प्राविधिक पक्षमा पनि छ हामी एक्सपर्टमा, तर त्यसलाई खर्च गर्ने क्षमताको पाटो हामीसँग छ भन्दाखेरि अनुगमन र मूल्याङ्कन पाटोमा हामी साह्रै धेरै कमजोर छौँ। र यसलाई कसरी गर्ने भने त्यसैले अब हाम्रो ध्यान भने एउटा मानवीय स्रोतलाई कसरी हामीले सुदृढ गर्ने, अर्को भएकै स्रोत साधनलाई कसरी स्मार्टली युज गर्ने, त्यो दुईवटा च्यालेन्ज छन्। अब पहिलो भनेको सरकारले केन्द्रीय लेभलमा राष्ट्रिय योजना आयोगले भाग दिई भन्ने त्यतिखेरको छ, निकाल्दैन, निकाल्नु हुँदैन। त्यो भनेको स्थानीय निकायमा स्थानीय तहमै त्यहाँ छलफल गरेर यहाँ बस्ने, म काठमाडौँमा जन्मे हुर्केको मान्छे, मलाई हुम्लाको बारेमा के पनि थाहा छैन, मैले यहाँ बसेर योजना बनाउने नै होइन, त्यो त्यहाँबाट आएको योजनालाई गर्ने हो। तर मेन मेन रहने महत्त्वपूर्ण बाटोहरू, महत्त्वपूर्ण पूर्वाधारहरू बनाउने भनेको केन्द्रले हो, केन्द्रीय सरकारले नै हो, त्यसलाई हामीले सहयोग गर्नुपर्छ भन्ने पाटो त्यो भएको हुनाले यसलाई हामीले कृषिलाई पनि अब परम्परागत कृषिले चल्दैन। अब हामीले भनेको हाई भ्यालु लो भोल्युममा, आयतनको हिसाबले कम तर त्यसको प्राइस चाहिँ बढी आउँछ, त्यो भन्न खोजेको। जडीबुटी भयो हाम्रो, जस्तो कफीमा पनि कफी मात्रै निर्यात गर्ने होइन, कफीको बिउहरू जसले अलिकति भोल्युम तर त्यसले भ्यालु हाई गर्छ, त्यसमा हामी ध्यान गएनौँ भने हामी अझ 40 वर्ष लाग्छ कि अझ मध्ये हामी जुन 15 वर्षमा हामी लक्ष्य लिइरहेका छौँ, जुन
यस 40 वर्षपछि यस्तै बहस हुन्छ।
40 वर्षसम्म यही गर्दाखेरि अब त्यो हामीले गरेको काम मेरो पालामा मेरो कार्यकालमा मैले के गरेँ भन्ने समीक्षा गर्नुपर्ने बेला चाहिँ छ भन्छु म। अब सबैले म यहाँ 4 वर्ष बस्दाखेरि अथवा 5 वर्ष बस्दा अथवा 20 वर्ष चलाउँदाखेरि मैले यति त मैले गरेँ है भन्ने अब हामीले आफ्नो आफै समीक्षा गर्नुपर्ने बेला छ। होइन भने हाम्रा पुस्ताले हामीलाई धिक्कार नै छ भन्छु म।
अब म विषयगतमा आउँछु, जस्तै ऊर्जा, जलविद्युत र अथवा हाइड्रोको क्षेत्रमा चाहिँ हामीले कति उपलब्धि हासिल गऱ्यौँ? हाम्रो यो योजना, यो त्रिवर्षीय यो 13औँ योजनामा चाहिँ कति उपलब्धि हासिल गर्ने भन्ने थियो। देशका जम्मा 59 जिल्लामा मात्र प्रसारण लाइनमा चाहिँ जोडिएका छन् भनेर भनिएको छ। 184 मेगावाट उत्पादन गर्ने हाम्रो लक्ष्य रहेको थियो, कति उत्पादन भयो? एक वर्षपछि लोड सेडिङ मुक्त राष्ट्र बनाउँछु भनेर प्रधानमन्त्रीज्यू बोलिरहनु भएको छ, के का आधारमा बोल्नुभयो? तपाईँहरूले नै यो यो आधारमा बोल्नुहोस् भनेर भन्नुभयो कि? ऊर्जाको क्षेत्रमा अलिकति बताइदिनु, प्रश्न के छ?
अब ऊर्जाको सेक्टरमा हामीले यो आधारमा भनेर ठ्याक्कै हामीले सम्बन्धित मन्त्रालयहरूलाई के आधारमा भएको भन्ने हामीले पनि हेर, तर हाम्रो लक्ष्य चाहिँ दुईवटा हो। एउटा ऊर्जाको कुरा गर्दाखेरि एउटा जलविद्युत ठुलो भयो, एउटा पनि अब भएकै चिजलाई पनि हामीले सोलर छ त्यहाँ, नवीकरणीय ऊर्जा र वैकल्पिक ऊर्जालाई पनि प्रयोग गर्नु पर्यो अब हामीले है। अब जो भयो तपाईँको हामीसँग यति धेरै गाउँ छन्, त्यो गाउँमा त्यो विद्युत पुर्याएर लाइन पुर्याएर त्यो गर्दाखेरि कति लगानी पर्ने हो, कति समय लाग्ने। त्यसैले हामीले भिलेज इन लाइट 2030मा भन्ने भिलेजहरू सबै लाइटमा बस्नु पर्यो, लोड सेडिङ मुक्त हुनु पर्यो, त्यो हाम्रो भिजन हो त्यो पेट। तर त्यो कसरी गर्ने, प्रब्लम is कसरी हुन्छ त भन्ने हिसाब, जस्तै हामीसँग विन्ड इनर्जी भन्यो, यो सोलर इनर्जी, अमेरिका जस्तो देशले समेत त्यसलाई 13% त्यसले चाहिँ क्याटर गरिरहेको छ।
2030सम्मको
हाम्रो जस्तो देशमा त्यो हाइड्रो पावर 30 वर्ष अगाडि नै केही न केही सञ्चालन गरेको भएदेखि त्यो त आजको भोलि रिजल्ट आउनु होइन। हामीले यस्तो चाहिरहेका छौँ कि यो फोर्टिन प्लान्टले के दिन्छ भने अहिले भन्दाखेरि जन्म आफूले छोरा जन्माउने बित्तिकै तल तल कमाइ खानु पाउनु पऱ्यो भने जस्तै भयो क्या, त्यसलाई हुर्काउनलाई कति। तर हामीले के गर्यौँ, त्यो त्यति अगाडि केही न केही स्टार्ट हुँदै आएको भएदेखि अहिले यो अवस्था हुन्थ्यो। तर अहिले हामीले गरेको अहिलेको अहिले रिजल्ट तुरन्तै दिन सक्ने हुँदैन।
एक वर्षसम्मको अवस्था के होला लोड सेडिङको यो मुलुकमा?
एक वर्षको अवस्थामा हामीले अब यो योजना बनाउने एउटाले र दुईवटा टिम जस्तो देखियो क्या, अब मैले देखेको योजना बनाउने एउटा टिम, कार्यान्वयन गर्ने अर्को टिम, अनि पक्ष र विपक्षमा बसिदिने हो क्या।
डाक्टर साहब केही थप्दै हुनुहुन्थ्यो ऊर्जाको विषय?
ऊर्जामा के भनेदेखि अब उहाँको सुमित्राजीको क्षेत्र पर्दैन होला। ऊर्जामा अहिले भइरहेका निजी क्षेत्रको लगानीलाई अलिकति बढावा दिएर त्यसलाई समयमा उत्पादन गर्न सक्ने ऐन कानुनहरूमा अलिकति खुकुलोपन, तल्लो स्तरमा आउने आवाज जुन हुन्छ नि विरोधका स्वरहरू, त्यसलाई शान्ति सुरक्षा दिएर लिएर जानलाई ऊर्जा सङ्कटकाल मुक्त कार्यक्रम सरकारले चलायो, चलाउन चाहिँ त्यसले तामाकोशीलाई पनि स्पिड अप गर्छ र अरू ऊर्जा कार्यक्रमहरूलाई पनि यसले सघाउँछ। 2 वर्षमा त नभनौँ, 3-4 वर्षमा लोड सेडिङ कम हुन्छ, धेरै कम हुन्छ, सिग्निफिकेन्टली कम हुन्छ भन्ने सरकारको भनाइ हो। तर के भनेदेखि ती कुराहरू कागजमा मात्रै भए, इम्प्लिमेन्ट भएन। अहिलेसम्म पनि विद्युत प्राधिकरणमा सरकारले गरेको निर्णय पुग्न सकिराखेका छैन। त्यो सिंहदरबारको एक छेउबाट त्यहाँ बागबजारमा पुग्न कति बेर लाग्छ होला।
नवीकरणीय ऊर्जाको क्षेत्रमा पनि हामीले
नवीकरणीय ऊर्जा चाहिँ हेर्नु सानो स्केलमा
यसमा चाहिँ हामीले इच्छा शक्ति नदेखाएको हो, किनभने हाइड्रोबाटै उत्पादन गर्छौँ, यसको आवश्यकता छैन भनेर त्यति अनिच्छा हो कि?
आवश्यकता छैन होइन। यस तपाईँले हेर्नुपर्ने कुरा के भने ठुल्ठुला कुरा हामी गर्छौँ क्या आदर्शका, यसको कमर्सियलाइजेसन गर्ने पोटेन्सियल कति छ त्यो हेर्नु पर्यो र यसको पर युनिट कस्ट कति छ as oppose to hydro power त्यो हेर्नु पर्यो। एफोर्डेबिलिटी नै हुँदैन भनेदेखि त्यो गरेर त केही काम भएन होइन। नभएदेखि त सबै मान्छेले अहिले घर घरमा बिजुली रिप्लेस गरेर सोलर पावर राखिहाल्थ्यो। अब हिन्दुस्तान जस्तो ठुलो मुलुक विन्ड पावर र सोलर पावरमा नगएर न्युक्लियर इनर्जीमा जाँदैछ। किन जाँदैछ भने त्यसको कस्ट कम हुन्छ, क्विकली दिन सकिन्छ भनेर गएको त हो नि। अथवा नेपालको हाइड्रो पावरमा को आश गर्छ, किन गर्छ? त्यसो हुँदा हामीले यसलाई गम्भीर अब सानो सानो स्केलमा माइक्रो हाइड्रो सोलर पावरहरूले काम गर्छ।
तथ्याङ्कमा त 64% भन्दा बढीले दाउरा नै प्रयोग गरेको तथ्याङ्क चाहिँ छ हामीसँग। ऊर्जाको विषयमा केही यहाँले थप्नु छ?
ऊर्जामा म हाम्रा पूर्व दुईजना विद्वान साथीकै कुरालाई म समर्थन गर्दै, वास्तवमा अब अहिले एल्टरनेटिभ एनर्जीको कुरा हाम्रा प्लानिङ कमिसनका मान्य सदस्यजीले भन्नुभयो नि, र सरले ठिक औँल्याउनु भयो, यो कस्ट इफेक्टिभ हो कि होइन। त्यसै चाहिँ त सोलर इनर्जी ब्याट्री नै यति महँगो छ, तपाईँ सब्सिडी दिनुहुन्छ। यहाँ सब्सिडीको कुरा म गर्छु। गोबर ग्यास प्लान्ट, गोबर ग्यास प्लान्टमा 32,000, 32,000मा 16,000 सब्सिडी, 16,000 किसानले चाहिँ आफै हाल्नुपर्ने, 16,000 रुपैयाँ अर्थात् कति भयो भने करिब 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 चाहिँ अब कति इन्डियन रुपैयाँ भयो। पारी म त जनकपुरको मान्छे छु, 4,000 भारूमा अर्थात् 6-7 हजारमा सिधै मार्केटबाट डाइरेक्ट त्यो उपकरण ल्याउन सकिन्छ। नेपाल सरकारले, हाम्रो सरकारले उसलाई भन्छ तिमीले 16,000 सब्सिडी दियौ, 16,000 तिमी आफै बेहोर। कम्पेरेटिभ कस्ट हेर्नुहोस्, डाइरेक्ट किन्दाखेरि सब्सिडीभन्दा पनि फाइदामा जनता जाने अवस्था छ भने सब्सिडीप्रति पनि मलाई एउटा आफ्नो रिजर्भेसन यस किसिमबाट छ। सोलरमा पनि 10% म्याडमले भन्नुभयो, 10% जनताले हालोस्, 30% कसले कसले कसले, त्यो 10%लाई पनि त उसले तुलना गर्छ नि।
वास्तवमा हाइड्रो पावरबाट पर युनिट मलाई कति खर्च भयो, यो 10% कति पर्न जान्छ, सस्टेनेबल हुन्छ हुँदैन। यसैले हो एउटा पूरकको रूपमा यस्ता योजनाहरूलाई लैजान सकिन्छ। तर चाहिँ त्यो मेरुदण्ड भनेको ऊर्जाको सोल्युसन भनेको जलविद्युत नै हो।
त्यो पनि जलाशययुक्त जलविद्युत हो।
जलाशय कुलेखानी जस्तो 5-7 वटा बनेको भए मलाई लाग्छ यो अवस्था आउने थिएन।
अब अर्को विषयमा जान्छु, यातायात र भवन आवास तथा सहरी विकासमा चाहिँ हामी कस्तो योजना बनाउँदैछौँ?
अब हामीलाई यातायातको ठुल्ठुलो कुरा गर्ने हो भने, कनेक्टिभिटीको पाटोमा कुरा गर्ने हो भने, हामीलाई नाकाबन्दीले सिकाएको एउटा ठुलो मूल्य चुकाएर सिकेको पाठ एउटा के छ भने, अब हामी एक ठाउँमा मात्रै एउटा देशसँग मात्रै कनेक्टिभिटीको पाटोमा गइरहँदाखेरि यस्तो अवस्था आयो। त्यसैले अब हामी दुई देशीय त्रिदेशीय नाकाहरू खोल्नतिर लाग्नुपर्छ भन्ने हिसाबले जस्तै नर्थ साउथ करिडोर भनेर हामीले कर्णाली, गण्डकी, कोशी जस्ता एक्सेसहरू करिडोरहरू क्रिएट गरेर गरेका छौँ। त्यस्तै पूर्व पश्चिम राजमार्ग, अब हामीले हुलाकी राजमार्ग धेरै कुरा सुनेको छौँ, मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्ग भन्छौँ। अब यसको रोकिएको कारणलाई हामीले क्रिटिक भएर हेरिरहेका छौँ। जस्तै अब विभिन्न हुन्छन्, अब सम्झौता हुन्छ, विदेशीसँग सम्झौता कुरा दुनियाँ छ। अब हामी हाम्रो परम्परा हामीले भन्नु हुने नहुने भन्दा पनि अब सबैले जान्नुपर्ने कुरा के छ भन्दाखेरि हामी सानो सानो इन्ट्रेस्टमा चल्न थाल्यौँ। एउटा सानो स्कलरसिप पाउने छोराले स्कलरसिप छोरीले पाउने हो भने हामी जे पनि गर्ने भएका छौँ, खुलेर भन्ने हो भने एम्बेसीको जुन छौँ त्यो पनि त हामीले मनन गर्नु पऱ्यो नि।
एम्बेसी गएर होइन?
एउटा फाइल त्यहाँबाट त्यहाँसम्म पुग्दाखेरि त्यो फाइल लुकाएर राख्ने प्रवृत्ति पनि कहाँबाट आयो? त्यो पनि हामीभित्रकै हो, कोही विदेशी आएर गरेको होइन, हामीले नै गरेका हौँ। त्यसैले हाम्रो संस्कार, उहाँले एकदम राइटली भन्नुभएको छ, हाम्रो संस्कार हाम्रो गरिब सोचको कारणले पनि यो अवस्था पुगेको। त्यसैले अब हामीले भनेको रेलवे, मेट्रो, हामीले सोच ठुलै राख्नुपर्छ है। अब हामीले नर्थ साउथ करिडोर जोड्नेको कुरा मात्रै परिकल्पना गरिरहेका छैनौँ कि 2030मा पुग्दाखेरि हामी जुन ट्रान्स हिमालयन करिडोरको कुरा छन्, हामीले सिल्क रोड जुन छन्, जुन सेन्ट्रल एसियाको कुरा छ, त्यो भने नेपाल भनेको नोड पोइन्ट हो। अब त्यो गरेर अब लिप फ्रगिङमा जाने हो भने यो कनेक्टिभिटी पाटोमा जुन दुई देशीय व्यापार नाकाहरू जुन छन् त्यसलाई हामीले मार्ग प्रशस्त गर्नुपर्छ, त्यसको लागि लगानी गर्नुपर्छ। लगानीको लागि स्वदेशी लगानी अथवा विदेशी, यसमा चाहिँ प्राइभेट आउनु गाह्रो हुन्छ यस्तो सेक्टरमा। चाहिँ मेट्रो रेलहरूमा चाहिँ हुन सक्छन्। मेट्रो रेलको परिकल्पना जस्तै हाम्रो त्यस्तै हाम्रो किमाथाङका नाका, रसुवागढी, स्याप्रोबेसीको नाकाहरू हामीले किन नखोल्ने, किनकि त्यो 15-16 किलोमिटर मात्रै उता जाँदाखेरि पनि चाइनाको हाइवेसँग जोडिन्छन् है। त्यस्तो किसिमको एउटा प्राथमिकता त्यसलाई दिएर पहिलो प्राथमिकता भनेको अब हामीले एक ठाउँ मात्रै आधारित भएर बस्नु भएन भन्ने हिसाबले कनेक्टिभिटीको पाटोमा हामीले रोडलाई गरेको। दोस्रो भनेको महत्त्वपूर्ण पाटो हामीले अब गाउँ गाउँ चाहिँ जोड्नुपर्छ है। एउटा गाउँदेखि अर्को 418वटा गाउँमा अझै पनि जोडेको छैन, अवस्था छैन। त्यसो अर्थमा नेपाल सरकारले भर्खरै मात्रै हामीले 3 वर्षमा यो 418वटा गाउँहरू जोड्ने, सडकले जोड्ने, त्यसको लागि 10 अरब रुपियाँ लगानी गर्ने। यो वर्षमा अहिले क्षमता हेरेर ऊ हेरेर 1 अरब छुट्याएकै छौँ, सिलिङभन्दा बढी नै दिएका छौँ, किनभने दिनुपर्छ।
डाक्टर साहब, यो चाहिँ यातायातको विषय, अब जस्तै भवन आवास सहरी विकास अथवा स्थानीय पूर्वाधारको विकासको विषयमा
यातायात कस्तो ठाउँमा चाहिन्छ? यातायात तीनवटा कुरा प्रेसिङ इकोनोमिक निड। एउटा कच्चा पदार्थ देशभित्र भित्र्याउन यातायात चाहियो, एउटा आफ्नो उत्पादन देश बाहिर निर्यात गर्न यातायात चाहियो, एउटा उत्पादन गर्ने क्षेत्रबाट बजारमा पुर्याउन चाहियो, एउटा अन्तर्देशीय पनि निर्यात गर्ने, अघि मैले भने नि आफ्नो सामान बाहिर पठाउने, कच्चा पदार्थ भित्र्याउन, भित्र ल्याउने र उत्पादन गर्ने क्षेत्रबाट बजारसम्म लाने र बस्तीलाई जोड्ने, यी चारवटा उद्देश्यले यातायात क्षेत्रको विकास गरिन्छ र यो चारवटै क्षेत्रलाई छुने गरी यातायातको प्लानिङ गर्नुपर्छ र प्लानिङ गर्नुपर्ने हो।
एउटा अन्तर्देशीय भयो, पहिलो अन्तर्देशीय भयो हो, बाहिर ल्याउने भित्र ल्याउने।
तर अब हामी कहिलेकाहीँ बहकिएर भावनामा आएर अनि होइन सबै चिनतिरको नाका खोल्ने, सबै भारततिरको नाका, यी सबैले केही गर्दैन।
डाक्टर साहब, यातायातको विषय, स्थानीय पूर्वाधार निर्माणको विषय, सहरी विकासको भवन निर्माणका विषयहरूमा चाहिँ यो अब कसरी जाने?
देखेकै हो हामीले।
यत्रो नगरपालिका घोषणा भएको छ, अवसर हो भनेर भनिएको छ, भूकम्पले दिएको चोटपछि पुनर्निर्माणमा जाने भनेर भनिएको छ, साँच्चै यसलाई चाहिँ कसरी हामीले चाहिँ अवसरको रूपमा लिने?
सबभन्दा पहिला त यातायात नै हो, बेसिक चिज हो हाम्रो लागि, मुलुकको लागि। विकास गर्ने इच्छा हो भने वास्तवमा गम्भीरता रूपमा हामी विकासै गर्न चाहन्छौँ भने पूर्वाधारमा जानै पर्यो। अब पूर्वाधारमा जानको लागि हामीसँग चुनौती पनि छ, त्यसमा सरकारलाई नै दोष दिएर पुग्दैन। जस्तो हामी चाहिँ पहिलो नेपालको टोपोग्राफी यति छ, पहाड हिमाल तराई, road construction very costly, very time taking, एउटा यो समस्या हो। अर्को हो पूर्वाधार जतिसुकै देशमा बनाऊ, तपाईँको एक्सेस जुन हो समुद्रसँग त्यो त छैन, छैन भने तपाईँ त ल्यान्ड रुटबाट समुद्रमा पुग्नुहुन्छ। त्यो एउटा जहिले पनि हाम्रो खट्किने पार्ट हो। हामी स्वदेशमा जतिसुकै इन्ट्रा रोडको नेटवर्क बिछाए पनि हाम्रो कस्ट एक्सपोर्ट चाहिँ कस्ट इफेक्टिभ भइरहेको छैन। म भनेको छु नि, पूर्वदेखि आजसम्मको सरकारले संस्कारै त्यो ल्याएन, विकासै गरौँ। राजतन्त्र भएको मुलुकमा विकास भएको छैन। तपाईँ पनि ब्याङ्कक जानुभयो होला, तपाईँ पनि स्वेडन, त्यसैले त्यो यी केही होइन, हाम्रो चाहिँ मानसिकता नै चाहिँ विकासको भएन, मलाई त त्यो लाग्छ।
भनेको शासन व्यवस्था पद्धति होइन, त्योसँग
रह्यो अब यो जुन अहिले चाहिँ वास्तवमा होइन, एउटा योजनामा धेरै वर्षदेखि म पढ्दैछु बजेटमा बस्तीकरण, भिलेजाइजेसन, तन्जानियाले बडो सक्सेसफुल एक्सपेरिमेन्ट गरेको छ। हामी नारामा मात्र दियौँ। अहिले सबै जनतालाई नेपालमा, म रुरल डेभलपमेन्टको संस्थापक पनि हो, रुरल डेभलपमेन्ट यति च्यालेन्जिङ काम हो नेपालमा। एउटा खोला बिचमा छ, एउटा वडा यहाँ छ, एउटा वडा खोला पारी छ। अब बिजुली पुर्याउन पोल त लैजानु पर्यो खोला पारी, एक घरको लागि एउटा पोल कति कस्टली हो। यदि सबैलाई छरिएका ती जनसङ्ख्या र हाउस होल्डलाई एक ठाउँमा हामी त्यहीँ बिजुली, स्वास्थ्य, सडक सबै दियौँ भने कति राम्रो हुन्छ।
सबभन्दा समस्या अन्त्यमा मसँग अब एउटा प्रश्न छ तिनैजना अतिथिलाई कि 13औं योजनामा पनि यो सुशासनको छुट्टै च्याप्टर हामीले पढ्न पाएका छौँ र आयोगले सुशासनको विषयलाई निकै जोड पनि दिइरहेको छ अगाडिदेखि नै। कस्तो छ अवस्था सुशासनको? आयोग सन्तुष्ट छ कि छैन? र सुशासन भन्ने बित्तिकै प्रशासनिक र वित्तीय सुशासनको कुरा आउँछ। यो कागजमा मात्र सीमित छ कि साँच्चै व्यवहारमा पनि सुशासनको विषय प्रत्याभूत भएको पाइन्छ?
असाध्यै असाध्यै भन्न पर्ने तर भन्न कठिन एन्सर हो यो। जो भनेको हामीले पाएको जुन 13औं योजनाको समीक्षा गरिरहँदाखेरि हामीले अध्ययन गरेर सबै ठाउँमा पठाएर सबैको रेकर्डहरू लिएर डाटाहरू हामीसँग उहाँले भनेको छ डेमोक्रेसी छ, डिसिप्लिन छैन, डेभलपमेन्ट छैन। डेमोक्रेसी त आयो, डिसिप्लिन ठ्याक्कै भएन। कसैमा पनि डिसिप्लिन भएन। एउटा कर्मचारी किन नहोस्, एउटा नेता किन नहोस्, एउटा सरकारमा नेतृत्व गर्ने कुनै नहोस्, यो बिचमा यो अब स्थायी सरकारको रूपमा रहेकाहरूमा बिचमा पनि अब बढी पोलिसी हाबी भइरहने होइन, सफल असफल खुट्टा तान्ने कोही अब हामी कहाँ छौँ I don't know है, हामी कस्तो अवस्थामा छौँ भन्दाखेरि भन्न दुःख लाग्छ मलाई, त this is a fact होइन, this is happening. यो हिसाबले हामीले सुशासनको कुरा, सुशासन नभइकन विकास हुन गाह्रो छ, गाह्रो छ, असाध्यै गाह्रो छ सुशासन गर्नको लागि।
असम्भवै छ हो।
अब कहाँ कहाँ कमजोरी भयो भने समीक्षा गर्नु पनि बेला आएको छ हाम्रो।
जति योजनाहरू हामीले बनाइन्छ, जस्तै सुशासनकै विषय पनि बनाइयो, तर त्यसलाई कार्यान्वयन गर्ने अथवा नगर्ने अथवा दण्ड पुरस्कार सजायको भागीदारी बनाउने व्यवस्था गर्न सकिँदैन।
एक्ज्याक्टली छ, सर्टेन उसमा छ, जस्तै सरकारी उसमा पनि प्रमोसन रोका गर्ने अथवा ग्रेड रोका गर्ने समथिङ त्यस्तो छ। तर समस्या कहाँ देखेको छु भने मैले पर्सनली गर्दाखेरि हामी कसैलाई नराम्रो काम गर्ने, मेरो मान्छे राम्रो भन्न थाल्यो, त्यहाँ तपाईँले कारबाही नै गरेको भए पनि, तपाईँले अनुशासन मिचेकै भए पनि तपाईँलाई कारबाही गर्न थाल्यो भने कतैबाट फोर्स आइसक्यो भने, किनभने उसले गल्ती गरेको चाहिँ गर्न देऊ न भने कसैले स्वतन्त्र रूपले काम गर्न नदिएको अवस्था चाहिँ तथ्य हो है। त्यो तपाईँ हामीले पनि फिलिङ गरेकै होला। अनि ठुल्ठुलो पदमा बस्नेहरूले पनि झन् कानुन मिचेको हामीले देखेकै छौँ होइन, सानोलाई मात्र कानुन लाग्ने पनि भएका छौँ। त्यसै दण्ड जरिवाना र प्रोत्साहनको पनि अब काम नगर्दाखेरि कुनै कारबाही नहुने, काम गर्दाखेरि कारबाही हुने अवस्थाले पनि कति अहिले अवस्था छ। काम गरेपछि ऐन कानुन भन्छ जान्छ, बेकारमा किन काम गर्ने मैले भन्ने पनि एउटा मनोबल पनि गिरिरहेको अवस्था मैले पाइरहेको छु। सुशासनलाई मनोबल वृद्धि गर्ने एउटा छ, क्षमता कसै कसैकोसँग मनोबल छ तर क्षमता छैन पाएको। यो देशलाई बचाउने हामी नै हौँ र हामी जहिले पनि परजीवी भएर मात्र बस्नुहुन्न भन्ने भावना धेरैमा छन्। र सर्टेन ग्रुपलाई हामीले अलिकति सुशिक्षित गर्न सक्यौँ भने अथवा एजुकेटेड गर्न सक्यौँ भने डेफिनेटली मैले चाहिँ अवसर देखिरहेको छु, हामी 20 वर्षमै अथवा 15 वर्षमै हामी पुग्छौँ त्यो लेभलमा भन्ने मलाई चाहिँ विश्वास छ त्यसमा।
विकास सम्भव छ। डाक्टर साहब, सुशासनको विषय
हेर्नु, शासन व्यवस्थै हो सबै कुराको आधार। शासन व्यवस्था असल भएन, जनताप्रति उत्तरदायी भएन, जनतालाई साथ लिएर जान सक्ने भएन, भनेदेखि जतिसुकै योजनामा अङ्कका लक्ष्य राख्नुहोस् पुरा हुँदैन, जतिसुकै आर्थिक वृद्धिका लक्ष्य राख्नुहोस् पुरा हुँदैन।
पुरा हुँदैन,
शासन व्यवस्था असल हुनुपर्छ, स्रोत र साधन पनि होइन। हेर्नुहोस्, त्यही हिराखानी बोत्सवानाको निम्ति समृद्धिको कारक छ, त्यही हिराखानी सिएरा लियोनको गृहयुद्धको कारक छ।
मचिरहेछ हो।
किन भनौँ, सिएरा लियोनमा शासकहरूले लुटेर खाए, बोत्सवानामा त्यसलाई चाहिँ समतामूलक ढङ्गले जनता बीच लिएर गए स्रोत र साधन। त्यसो हुँदा शासन व्यवस्थै हो मूल आधार, र शासन व्यवस्थामा सुधार नगरेसम्म यो विकासको लक्ष्य सक्ष्य राखेर केही हुनेवाला छैन।
शासन व्यवस्थाको सुधार गर्ने निकायमा त तपाईँ पनि हुनुहुन्थ्यो नि, तपाईँलाई कस्तो प्रेसर भयो अथवा के के गर्न खोज्नुभयो?
अब शासन, अब सुन्नुहोस्, म भन्दैछु, शासन व्यवस्थामा सुधार सम्भव छ। जनताले स्वामित्व ग्रहण गर्ने कुराहरू हेर्नु, हामीसँग थुप्रा इक्जाम्पलहरू छन् जहाँ हामी देखाउन गर्व गर्न सक्छौँ। कम्युनिटी फरेस्ट्री संसारभरिका मान्छे यहाँ सिक्न आउँछन्, थोरै खर्चमा कस्तो राम्रो बेनिफिट दिइरहेछ। शासन व्यवस्था भनेको त्यो हो, दिगो ढङ्गले चलाउनु पर्छ। सरकारले ऐन कानुनले मात्रै प्रयोग गरेर म ऐन कानुनबाटै सबै थोक गर्छु मेरा इन्स्टिट्युसनबाट भनेर सक्दैन। अहिलेको जनप्रशासनमा सरकार विस्तारित भएर जनतासम्म पुग्नै सक्दैन। जनताको चेतना स्तर बढाएर अनि सरकार र जनताको बिचको इन्टरफेस अन्तर्सम्वादलाई बढाउनु पर्छ। जबसम्म त्यो गर्न सकिँदैन सम्भव हुँदैन है। यो हामीसँग थुप्रा छन् उदाहरण छन्, तर हामीले सिकेनौँ, हामीलाई इतिहास असल शिक्षक हुन सकेन।
उदाहरणहरू छन्। यस्तै अस्थिरता, यस्तै खिचातानी, यस्तै द्वन्द्व, यस्तै राजनीतिक सङ्क्रमण रह्यो भने त देश त्यसो भए सकिँदैछ, कोल्याप्स हुँदैछ भनेर बुझ्दा हुन्छ।
त्यो त निश्चित रूपमा अहिले पनि हामीले लाज पचाएको मात्रै हो, हामी फेल्ड स्टेटै हो।
यहाँसँग डाक्टर साहब, अन्तिम सुशासनसँग जोडिएको विकासलाई कसरी हेर्नु भएको छ मूल्याङ्कन गर्दाखेरि? प्रशासनिक निकायमा चाहिँ कति कति सक्षमता छ, कति उत्साह छ काम गर्ने, कति छैन?
अब हेर्नु, यो सुशासन भन्ने चिज वास्तवमा देशलाई विकास गर्दै हो भने सुशासनलाई एकाङ्गी रूपमा होइन कि होलिस्टिक रूपमा हेर्नुपर्छ मेरो विचारमा। एउटा सबभन्दा पहिला त पोलिटिक्स हो, पोलिटिकल सुशासन, पोलिटिकल गभर्नेन्स हामी भन्छौँ।
Good governance
good गभर्नेन्सको पहिलो कम्प्लिट त्यो एलिमेन्ट हो गुड। त्यसमा कन्स्टिट्युसन हुनैपर्छ, बेसिक उसको हो, मुलुकले यो पायो। तर के छ भने कन्सेन्सस एउटा चाहिन्छ गभर्नेन्सको लागि। पोलिटिकल लेभलमा कन्सेन्सस एउटा भयो भने राम्रो हुन्छ। अर्को इकोनोमिक गभर्नेन्स हो, आर्थिक फाँटमा लागेका व्यक्ति विज्ञ जो जति छन् त्यसमा चाहिँ त्यो इन्टिग्रिटी भएकै व्यक्ति हुनुपर्छ। यो चाहिँ त पोलिटिकल गभर्नेन्स, इकोनोमिक गभर्नेन्स र यो आइएनजिओ गभर्नेन्स, यो तिनवटा यदि गुड गभर्नेन्सको एक्जाम्पल दिन सक्यो भने त्यो हुन्छ। राष्ट्रले गरेको अनि ऐनमा बनाउन हामी पछाडि बनेका छैनौँ। हेर्नु न, गुड गभर्नेन्स एक्टै बनेको छ, एन्टी करप्सन एक्टै बनेको छ, राम्रो भएको छ। अख्तियार दुरुपयोगलाई अलिकति जुन कन्स्टिट्युसनल मर्यादा दिएको छ नि, that's I like. हामी कम्प्लेसेन्ट भएर एकदम आलस्य भएर सुतिदिउँ भने होइन, काम गर्ने बेला आएकै छ, काम गर्नै पर्छ, जनता पनि जागरुक हुनुपर्छ। हेर्नु त, यसपालि बीजेपी त राज्य इन्डियामा त शासनै हो नि। बिहारमा दालको भाउ बढ्यो, उसको one of the factor of defeat दालको भाउमा वृद्धि हो। अब जनताको जागरुकता हेरौँ, प्याजमा वृद्धि हुन्छ भाउ भने इन्डिया सरकार हल्लिन्छ।
भनेको राष्ट्रको आर्थिक समृद्धिमा सबै दलको सबैको एउटा साझा एजेन्डा हुनु पर्यो, रोडम्याप हुनु पर्यो, एउटै नीति, एउटै विचार, एउटै सिद्धान्त हुनु पर्यो।
सरकार त मे कम मे गयो, यो त डेमोक्रेसीमा त सरकार दिनौँ परिवर्तन हुन सक्छ, त्यो अचम्मको कुरा होइन म मान्छु। आउँछ जान्छ गभर्मेन्ट, तर होइन उसको केही बेसिक भनौँ न त्यो ट्रकको चेसिस हुन्छ नि, त्यो चेसिस बलियो हुनुपर्छ जुन हो ब्युरोक्रेसी। ड्राइभरमा को आउँछ कहाँ आउँछ भने ट्रक सुरक्षित ठाउँमा जान्छ, तर यहाँ त चेसिसमा पनि चाहिँ त्यो खिया लाग्ने अवस्था आइसकेको छ।
हस्, यो विकासको यस्तै बहस हामी निरन्तर रूपमा जोड्दै जानेछौँ। आजको लागि म तिनैजना अतिथिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। समय समाप्त भएको छ, आइदिनु भयो, यो आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद छ।
धन्यवाद, हाम्रो धेरै धेरै धन्यवाद, उपयोगी कार्यक्रममा हामीलाई सरिक गराउनु भयो।
हाम्रो पनि धन्यवाद।
धन्यवाद। र यो सँगै आजको लागि कार्यक्रम विकास बहसको निर्धारित समय सकिएको छ। अर्को साता विकासको अर्को बहस जोड्ने गरी हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।